नमस्कार। काठमाडौँको कीर्तिपुर खेल मैदानमा भइरहेको Asian cup premier league cricket प्रतियोगिताको आधिकारिकताबारे हामीले सुरु गरेको उत्खनन जारी छ। नक्कली आयोजक, नक्कली व्यवस्थापक र खेलमा समेत झेल गरेर सट्टेबाजहरूको इसारामा भइरहेको प्रतियोगिताको सत्य तथ्य बाहिर ल्याउनु हामीले जिम्मेवार पत्रकारिताको दायित्व नै ठान्यौँ र विश्वका 206 देशमा प्रत्यक्ष देखाइएको क्रिकेट प्रतियोगिताभित्र भइरहेको जालझेलको थप खोजी गरेका छौँ। क्रिकेटको नियामक निकाय नेपाल क्रिकेट सङ्घ कोमामा गएका बेला राष्ट्रिय खेलकुद परिषदको अनुमतिमा भइरहेको प्रतियोगिता भारतमा दर्ता नै नरहेको क्रिकेट काउन्सिल अफ इन्डिया आफैमा एउटा सामाजिक संस्था मात्र हो। क्रिकेटका ठूला प्रतियोगिता गर्न सक्ने हैसियतको निकाय नै होइन भन्ने पुष्टि भइसकेको छ। नेपालमा एसियन कप प्रिमियर लिग भनेर खेलाइएको खेलका खेलाडीहरू छनौट पनि रहस्यमय छ। संस्था र यसका पदाधिकारीहरू फगत खेलका नाममा आय आर्जनका लागि भौतारिरहेका बेला दुबईमा अनुमति नपाएपछि नेपाली भूमि प्रयोगशाला बनाएर क्रिकेटका नाममा सट्टेबाजहरूको इसारामा यो प्रतियोगिता गरिरहेका छन् र क्रिकेट प्रेमी दर्शक र दुनियाँलाई भ्रम छरिरहेका छन्।
अहिले कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा तथाकथित एसियन प्रिमियर लिग भइरहेको छ। 6वटा टोली समावेश यो खेल जुन 19 तारिकदेखि जारी छ र जुलाई 4 तारिक यसको फाइनल खेल हुँदैछ। यो खेल भारतीय टिभी च्यानल सोनी सिक्सबाट विश्वभरिका 206 देशमा एकैसाथ प्रत्यक्ष प्रसारण भइरहेको छ। तर यो खेल खेलाउनका लागि झुठै झुटको सहारा लिएको स्पष्ट भएको छ। यस्ता छन् झुटहरूको फेहरिस्त। झुट नम्बर 1, नक्कली आयोजक। यस खेलको आधिकारिक वेबसाइटमा खेलको आयोजक एसियन क्रिकेट फेडरेसन भनिएको छ। तर हामीले जब यस संस्थाको आधिकारिकता खोजबिन गर्यौं, यो संस्था अहिलेसम्म दर्ता नै नभएको र क्रिकेटसँग सम्बन्ध नै नभएको पायौं। एसियन क्रिकेट फेडरेसनबारे हामीले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी र भारतीय क्रिकेट बोर्ड बीसीसीआईलाई पनि सोध्यौं, तर एसियन क्रिकेट फेडरेसन क्रिकेटसँग सम्बन्धित संस्था नभएको पत्तो लाग्यो।
यो खेलको अर्गनाइजर एसियन क्रिकेट फेडरेसन भनिएको छ, जबकि हामीले खोज्ने हो भने, गुगलमा खोज्ने हो भने पनि र विभिन्न क्रिकेटसँग सम्बन्धित सङ्घ संस्थासँग बुझ्दा पनि एसियन क्रिकेट फेडरेसन भन्ने कुनै संस्था अस्तित्वमा रहेको देखिएन। यसले कुनै अन्तर्राष्ट्रिय मान्यता पाएको पनि देखिएन। तर यही फेडरेसनको नाममा यहाँ क्रिकेट खेलाइएको छ र यो क्रिकेट खेलप्रति विभिन्न शङ्का उपशङ्का गरिएको छ र यस खेललाई कतै सट्टेबाजहरूले खेलाएका त होइनन्, यो खेलमा सट्टेबाजहरूको त लगानी छैन भन्ने पनि आशंका उत्तिकै निम्तिएको छ।
हामीले एसियन क्रिकेट फेडरेसनबारे वेबसाइटमा पनि धेरै कुरा खोज्ने प्रयत्न गर्यौं, तर वेबसाइटमा यसबारे कुनै जानकारी पाइएन र यसको आधिकारिक वेबसाइट पनि नरहेको पत्तो लाग्यो। हामीले यसबारे एसियन प्रिमियर लिग गराइरहेका कार्यक्रमका अध्यक्ष आरएस डन्डीवाललाई सोध्यौँ, एसियन क्रिकेट फेडरेसन के हो? उनको प्रतिक्रिया यस्तो आयो।
वो हमारी एक संस्था है एशियन क्रिकेट फेडरेशन, जो हमारे क्लब्स हैं पूरे ऑल ओवर एशिया के जितने भी कंट्रीज़ हैं उनमें हमारे क्लब हैं, एसोसिएट क्लब, उनको हमने एक बैनर बनाने के लिए एक फेडरेशन बनाया है जिसमें एशियन क्रिकेट फेडरेशन हमने नाम दिया है। वो एक सिंपल सा हमने एक बैनर बनाया है जिसके नीचे हम सारे क्लब्स एकजुट होके अपना क्रिकेट को डेवलप कर सकते हैं।
जुन संस्थाको नाम लिएर आयोजक भनिएको थियो त्यो त नक्कली संस्था रहेछ। नक्कली भएपछि दर्ता खोज्नु आवश्यक नै भएन। तर आयोजकले भने एसियन राष्ट्रहरूको क्रिकेटको झल्को दिने गरी एसियन प्रिमियर लिग भनेर कार्यक्रम गर्दै भ्रमलाई सत्य साबित गर्न खोजिरहेका छन्। जन्म नै नभएको एसियन क्रिकेट फेडरेसनको नाममा यो अश्वेत अपराध भइरहेको छ। झुट नम्बर 2, नक्कली व्यवस्थापन।
जब हामीले यो विषयबारे खोताल खातालतिर लाग्यौँ, कार्यक्रमको अर्को सफेद झुट भेटियो। एसियन प्रिमियर लिग APL T20 व्यवस्थापन भारतीय संस्था क्रिकेट काउन्सिल अफ इन्डियाले गर्ने भनिएको रहेछ। राष्ट्रिय खेलकुद परिषदले पनि किर्तिपुरमा भइरहेको एसियन प्रिमियर लिगको सञ्चालन र व्यवस्थापन गर्न क्रिकेट काउन्सिल अफ इन्डियालाई अनुमति दिएको रहेछ।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा यति बेला अन्तर्राष्ट्रिय स्तरको जो भनिएको छ यो खेल भइरहेको छ र यहाँ विभिन्न देशका 6वटा क्लबहरू उपस्थित भएर क्रिकेट खेलिरहेका छन्। यस खेललाई आयोजकले एसियन प्रिमियर लिगको नाम दिएको थियो, तर पछि यस विषयमा विवाद भइसकेपछि यसलाई एसियन क्लब प्रिमियर लिग भनेको छ र यो भारतको एउटा चण्डीगढमा रहेको एउटा क्लबले यो खेल खेलाएको भनेको थियो र राष्ट्रिय खेलकुद परिषदले त्यही आधारमा त्रिवी क्रिकेट मैदान भाडामा उपलब्ध गराएको थियो।
क्रिकेट काउन्सिल अफ इन्डिया कुनै सरकारी वा आधिकारिक संस्था होइन, न त यो विशुद्ध क्रिकेटसँग सम्बन्धित संस्था नै थियो, किनभने क्रिकेट काउन्सिल अफ इन्डिया भारतको चण्डीगढ जिल्लामा दर्ता भएको भनिएको एउटा सामान्य गैर सरकारी संस्था मात्र हो। यस संस्थाको उद्देश्यमा लागू पदार्थ दुर्व्यसन, भ्रूण हत्या विरुद्धको अभियान, सांस्कृतिक र खेलकुद सम्बन्धी काम गर्ने उल्लेख छ। अनि यो खेलको अर्को व्यवस्थापक पनि छ, त्यो हो अल्टिमेट स्पोर्ट्स म्यानेजमेन्ट। यसबारे हामीले कुनै वेबसाइट फेला पारेनौँ। अनि यसबारे हामीले आयोजक RS डान्डीवाललाई नै सोध्यौँ, उनको अर्को झुटको पर्दाफास भयो।
बेसिकली तो क्रिकेट काउंसिल ऑफ इंडिया है ऑर्गेनाइज़र और इस इवेंट को जो मैनेज कर रहा है वो अल्टीमेट स्पोर्ट्स मैनेजमेंट है और जो हमारे साथ एसोसिएट हैं वो हैं national sports council.
Cricket council of इन्डियाको यो लोगो हेर्नुहोस्। अनि भारतमा क्रिकेट सम्बन्धी सम्पूर्ण काम गर्ने आधिकारिक संस्था भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI को यो लोगो पनि हेर्नुहोस्। लोगो एउटै छ, मात्र लोगोभित्रको नाम फरक पारिएको छ। र गहिरिएर नहेर्ने हो भने यो भारतीय क्रिकेट कन्ट्रोल बोर्ड नै हो वा त्यस्तै आधिकारिक सरकारी निकाय हो भन्ने भ्रम छर्नकै लागि यसरी यो लोगोको पनि दुरुपयोग गरिएको छ। झुट नम्बर 3, नक्कली लिग। खेलमा भएको मुख्य झुट त यस्तो छ कि यो एसियन प्रिमियर लिग रे, जबकि Asian premier league Asian cricket काउन्सिलले मात्र गराउन पाउँछ। तर यस खेललाई एसियन प्रिमियर लिग भनेर अनावश्यक प्रचार गरिएको छ र गर्न लगाइएको छ। नेपालमा क्रिकेटको नियमन अहिले राष्ट्रिय खेलकुद परिषदले गरिरहेको छ। राष्ट्रिय खेलकुद परिषदले भने खेललाई एसियन क्लब प्रिमियर लिग भनेर खेलाउन स्वीकृति दिएको थियो। तर खेलबारे जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा एसियन प्रिमियर लिग नै भनेर जानाजान अनावश्यक भ्रम बाँडेर तथ्य लुकाउने प्रयास भयो।
एक तो यहाँ पे क्रिकेट डेवलप हो रहा है तो उसका बेनिफिट हमें यहाँ मिलेगा कि क्राउड आएगा, क्राउड से थोड़ा एंटरटेनमेंट होगा, तो जो यहाँ पे डोमेस्टिक प्लेयर आ रहे हैं उनको बेनिफिट होगा। जो डोमेस्टिक प्लेयर यहाँ पे खेलेंगे उनके लिए एक नया एक्सपीरियंस गेन होगा कि वो एक अच्छे लेवल पे खेल के आगे जा रहे हैं, तो इसलिए हमने ये वेन्यू को चुना है।
लिगबारे विभिन्न टीका टिप्पणी र आलोचना भएपछि खेल सुरु भएको झन्डै एक सातामा दोस्रो पटक पत्रकार सम्मेलन गर्दै एसियन क्लब प्रिमियर लिग हो भनेर जानकारी दिइयो। एउटै खेलबारे कतै पनि दुईवटा पत्रकार सम्मेलन गरिन्न।
अगर आप नाम ये रखोगे तो हम ऑथराइज नहीं कर सकते। तो उन्होंने फिर जो हमारे साथ MOU sign हुआ उसमें एशियन क्लब प्रीमियर लीग के नाम से हमारे साथ MOU sign हुआ हुआ। तो उसी चीज़ को आज क्लैरिफाई करने के लिए हम दोबारा फिर आज यहाँ पे हुए हैं। उससे पहले भी हम एक बार पहले भी कर चुके हैं मीटिंग, उसमें भी आपको बता चुका हूँ ये चीज़ कि ये एशियन प्रीमियर लीग नहीं है, एशियन क्लब प्रीमियर लीग है।
नेपाल सरकार र नेपाली मिडियालाई झुलाउन एसियन क्लब प्रिमियर लिग भनिए पनि सोनी सिक्सको लाइभ कमेन्ट्री र यस खेलको आधिकारिक वेबसाइटमा प्रतियोगितालाई एसियन प्रिमियर लिग नै भनिएको छ र नेपालमा भइरहेको एउटा फुच्चे खेललाई अन्तर्राष्ट्रिय स्तरको भन्न खोजिएको छ र झुटमाथि झुटको श्रृङ्खला थपिँदैछ।
नेपालमा भइरहेको एउटा फुच्चे प्रतियोगिता जसले एसियन कप प्रिमियर लिगको अनुमति लिएर झेलै झेलको संस्करण देखाइरहेको छ। यस्तो प्रतियोगितामा कसको संलग्नता छ? पत्रकार सम्मेलनमै पुजारीका आवरणमा देखिनेहरूले क्रिकेट प्रतियोगिता किन सञ्चालन गर्न खोजे चर्चा गर्नेछौँ, तर अहिले केही बेर विश्राम। अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता नेपाली मैदानमा हुँदैछ भनेर चर्चा गरिएको छ, तर किर्तिपुर मैदान पुगेपछि क्रिकेटको सामान्य भ्याउ पाउनेले सहजै बुझ्छन् कि दालमा पक्कै कालो छ। खेल हेर्दा लाग्छ कुनै फिल्मको सुटिङका लागि यो खेलको दृश्य छायाङ्कन गर्न खेलाइएको हो। निर्देशकले कतै कुनामा बसेर दिएको निर्देशनमा बलर बलिङ गरिरहेका छन् भने ब्याट्सम्यान अभिनय गरेर ब्याट घुमाइरहेका छन्। झुटो आश्वासन बाँडेर प्रतियोगितामा खेलाडीको मोलमलाई र किनबेच गरिएको छ। केही पैसाको लोभमा खेलाडी अनुबन्ध भएका छन्। अर्थात् अब क्रिकेटका सट्टेबाजहरूले सजिलै बनावटी खेल खेलाएर करोडौँ रुपियाँको म्याच फिक्सिङ गर्न शक्ति र सञ्चार माध्यम मात्र होइन, नेपाली भूमि प्रयोग गर्न सक्छन्, त्यो पनि राष्ट्रिय खेलकुद परिषदको अनुमतिमै।
अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता नेपाली मैदानमा हुँदैछ भनिएको छ। खेल हेर्दा लाग्छ कि कुनै फिल्मको सुटिङ भइरहेको छ। निर्देशनमा बलरले बलिङ गरिरहेका छन् भने ब्याट्सम्यानले सोही अनुसार ब्याट घुमाइरहेका छन्। झुठो आश्वासन बाँडेर प्रतियोगिताका खेलाडीहरूलाई किनबेच गरिएको छ। केही पैसा दिने भन्दै खेलाडीहरूलाई अनुबन्ध गरिएको बताउँछन् नेपाली क्रिकेट खेलाडी भूपेन्द्र थापा।
कन्ट्र्याक्ट अब भन्नुपर्दाखेरि कसैलाई पनि अहिलेसम्म त्यस्तो कन्ट्र्याक्ट गरिएको छैन र जो न्युज पेपर र अक्सनको अनुसार हामीलाई एउटा सर्टेन एमाउन्ट एलाउन्स दिएर हामीलाई खेल्ने न्युज पेपरमा हामीले पनि सुनियो र त्यही स्वरूप हामीले चाहिँ यहाँको चेयरम्यान आरएस रेन्डिवालसँग कुरा गरेको थियो र उहाँले कन्ट्र्याक्टको पेपरको लागि चाहिँ सबै पोजिटिभ हुनुहुन्छ।
खेल नेपाली मैदानमा भइरहेको छ। एकमात्र नेपालको अन्तर्राष्ट्रिय मैदान त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान गलत नियतले प्रयोग भएको छ। पैसा र विदेशी आयोजकले प्रतियोगिता आयोजना गर्ने भन्दैमा आँखा चिम्लेर ओके भन्ने नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदमाथि नै प्रश्न उब्जाएको छ। राष्ट्रिय रङ्गशालामा कस्तो प्रतियोगिता हुँदैछ भन्ने बेखबर बनेको राष्ट्रिय खेलकुद परिषदको भूमिका के हो भन्नेमा सबैमा अन्यल छ। अहिले खेल भएको रङ्गशालाको संरचना नै नयाँ भएको छ। तर यतिसम्म सकारात्मक पनि मान्नुपर्छ कि राष्ट्रिय स्तरका प्रतियोगिता कसरी आयोजना गर्ने भन्ने पाठ राम्रोसँग सिकाएको छ यो प्रतियोगिताले। यद्यपि प्रतियोगितामा भने अनेकौं शङ्का उब्जाएको छ।
हामी यति बेला किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा छौँ र यहाँ एसियन प्रिमियर लिग सुरुमा भनिएको थियो र अहिले Asian club premier league cricket प्रतियोगिता सञ्चालन भइरहेको छ। पत्रकार सम्मेलन गर्दै 5 तारे होटलमा एसियन प्रिमियर लिग गर्ने भनेर आयोजना गरियो र पछाडि अनेकौँ टीका टिप्पणी भएसँगै यसलाई एसियन क्लब प्रिमियर लिग भनिएको छ। यसबाट के बुझ्न सकिन्छ भने यो प्रतियोगितामा अनेकौँ शङ्का र उपशङ्काहरू उब्जिएका छन्।
प्रतियोगिता नेपाली भूमिमा आयोजना भइरहँदा के कति लगानी हुँदैछ भन्ने कसैलाई थाहा पत्तो छैन। कस्तो संस्थाले कुन उद्देश्य पूरा गर्न आयोजना गराएको हो, निगरानीको अभाव छ। प्रतियोगिता हेर्दा सट्टाबाजले नेपाली मैदानलाई दुरुपयोग गरिरहेका छन् भन्ने जो कोहीले सजिलै बुझ्न सक्छन्। हाम्रो जस्तो क्रिकेट विकासोन्मुख देशमा क्रिकेटका कुतत्त्वहरूले नै आँखा लगाएका छन्। नेपाली दर्शकको धज्जी उडाइँदैछ। बढ्दो क्रेजलाई क्रिकेटका कुतत्त्वहरूले दुरुपयोग गर्न खोजेका छन्।
सुरुमा यस प्रतियोगिता दुबईमा आयोजना गर्ने भनिएको थियो, तर अन्तर्राष्ट्रिय क्रिकेट परिषदको मुख्य कार्यालय दुबईमा भएको नाताले उसबाट पाउने समन्वय नपाउने भएपछि यस प्रतियोगिता नेपालमा सारिएको छ र अहिले यस प्रतियोगितामा अनेकौँ टीका टिप्पणीहरू उठिरहेको छन्।
प्रतियोगिता नेपाली मैदानमा भइरहँदा अन्तर्राष्ट्रिय गिरोहले नेपाली क्रिकेटमा पलाउन लागेको आँकुरालाई गिद्धे नजर लगाउन थालेको छ।
भ्रमको खेतीमा नेपाली दर्शक झुक्क्याउन खोजिएको छ। नेपाली दर्शकले क्रिकेटलाई गरेको माया सोझै अन्तर्राष्ट्रिय गिरोहको शिकारमा परेको छ। नेपाली खेलकुदको सर्वोच्च निकायले त रोएस म कुटे जस्तो गर्छु भन्दैछ र प्रतियोगितामा उब्जेको शङ्कालाई पत्रकार सम्मेलन गर्दै यसो गर वा उसो गर भन्दै इसारा दिन्छ। तैपनि खेलकुद परिषदले प्रतियोगितामा उब्जेको शङ्कालाई न त सूचनाबाट स्पष्ट पार्न खोज्छ न त जवाफदेही नै बन्छ। केवल बोल्छ त हामीले Asian club premier league cricket गर्नु भनेका हौँ। यो नामबाट प्रतियोगिता सञ्चालन गर्न केवल एसियन क्रिकेट काउन्सिललाई मात्र अधिकार हुन्छ। पैसाको आडम्बर र कमजोर खेलकुद नीतिलाई कुल्चँदै नेपाली क्रिकेटलाई घाँटी निचोर्न खोजिँदैछ।
जुवाघरको रूपान्तरित रूप मात्रै हो किर्तिपुरमा चलिरहेको एसियन कप क्रिकेट प्रतियोगिता। हामी जब यो खेलका आयोजकहरूको पत्रकार सम्मेलनदेखि समाचार सङ्कलनमा होमियौँ र फलोअपका लागि धाउन थाल्यौँ सम्बन्धित निकायहरूमा, देखाउनेछौँ, तर अहिले केही बेर विश्राम। एसियन कप प्रिमियर लिग सट्टेबाजहरूको जुवाघर भएको अनुमान थियो हाम्रो। अपारदर्शी ढङ्गले 30 करोड रुपियाँ लगानी भएको र 40 लाख रुपियाँ पुरस्कार राशि भएको प्रतियोगिता अनुमति दिने राष्ट्रिय खेलकुद परिषदमा पनि पुग्यौँ हामी। सोध्यौँ आधिकारिकता, आयो जवाफ, सट्टेबाजको शिकार भएको प्रतियोगिताको सूचना भए गर्छौँ कारबाही। ढुक्क भएर जब फर्कियौँ त्यसपछि आउन थाल्यो नक्कली आयोजकहरूको फोन। समाचार सत्य थियो भने किन भारतीय कागजात लुकाउन जरुरी रह्यो? के अब कारबाहीको डन्डा घुमाउला राष्ट्रिय खेलकुद परिषदले?
नेपाली क्रिकेट मैदान प्रयोग गरेर नेपालमै खेलाइएको खेल गलत उद्देश्य राखेर सट्टेबाजहरूले खेलाएको करिब करिब पुष्टि भइसकेको छ। किनभने यस खेलको परिणाम, तरिका र झुटहरूको फेहरिस्त हेर्दा स्पष्ट हुन्छ कि यहाँ बाजी थाप्नेहरूको पैसा लुट्नकै लागि खेल खेलाइएको छ। तर नेपालकै बदनाम हुने गरी खेलाइएको यस खेलले आगामी दिनमा नेपाली क्रिकेटलाई हेर्ने नजर कस्तो हुन्छ भन्ने सवाल पनि उठेको छ। यो खेल खेलाउनका लागि मैदान भाडामा दिएर सहजीकरण गरिदिएको संस्था राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टलाई हामीले सोध्यौँ, कसरी स्वीकृति दिनुभयो यो खेल खेलाउनका लागि? उनको प्रतिक्रिया यस्तो आयो।
क्रिकेट काउन्सिल अफ इन्डिया भन्ने एउटा संस्था मार्फत जुन चाहिँ चण्डीगढमा रहेछ र उसले यस्तो खालको एसियन प्रिमियर लिग चाहिँ अब हामीले छैटौँ पटक आयोजना गर्दैछौँ। यो विभिन्न देशमा गऱ्यौँ। यो पनि खास गरी युएईमा हामीले आयोजना गर्न आँटेको, त्यहाँको लोकल त्यहाँको केही प्रब्लमले गर्दाखेरि हामीले आयोजना गर्न सकेनौँ र हामीले नेपालमा गर्न इच्छुक छौँ भनेर उनीहरूले खास गरी ग्राउन्ड मात्रै मागेको। हाम्रो यसमा नेपालको चाहिँ कुनै साझेदारी पनि होइन, नेपालको आयोजक पनि होइन, नेपालको लगानी पनि छैन। उनले हाम्रो नेपालको ग्राउन्ड मागेको हो। त्यो ग्राउन्ड चाहिँ हाम्रो नियमअनुसार त्यो संस्थालाई हामीले ग्राउन्ड प्रयोग गर्न दिया हो।
विष्टले क्रिकेट काउन्सिल अफ इन्डियाको निवेदन अनुसार क्लब स्तरको खेल खेलाउन स्वीकृति दिएका रहेछन्। अनि परिषदले आधिकारिकता जाँच गर्नका लागि भारतीय राजदूतावासको पत्र पनि मगाएको रहेछ र दूतावासको सिफारिसको आधारमा खेल खेलाउनका लागि मैदान भाडामा दिइयो।
चाहिँ ग्राउन्ड भाडा माग्न आउँदाखेरि हाम्रो प्रचलित जुन दर छ त्यो रेट लिएर, त्यो मूल्य लिएर हामीले उसलाई ग्राउन्ड चाहिँ भाडामा दिएको।
परिषदको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट भनेपछि नेपालको प्रचार हुने विश्लेषण रहेछ। तर परिषदले एपिएल 2017 को खास उद्देश्य बुझ्न सकेन। सट्टेबाजहरूले पैसा कमाउनका लागि यो खेल खेलाइरहेको छ भन्ने नबुझ्दा परिषद आफै फसेको छ। यद्यपि परिषद भने खेल सट्टेबाजहरूले खेलाएको पुष्टि भए वा खेलमा म्याच फिक्सिङ भएको हो भन्ने प्रमाण भेटिए चुप लागेर नबस्ने बताउँछ।
सट्टाबाजीहरूले गराएको छ, म्याच फिक्सिङ यहाँ भइराखेको छ भने यो चाहिँ राम्रो कुरा भएन खेलको क्षेत्रमा। तर अब त्यो चाहिँ आशंका मात्रै हो, होइन। अब आशंकाकै भरमा अहिले मैले बोलिहाल्न मिल्दैन, नहोस्, होइन, हुनु हुँदैन, भयो भने त्यो कारवाही विषय हुन्छ। यदि हामीमा त्यो कुरा पुष्टि हुन्छ, होइन, हामीमा त्यो अधिकार छ भने हामीले त्यो गर्नुपर्छ। तर अहिले अब भयो होला, हुन्छ होला, छ होला भनेको भरमा अहिले हामीले अब ठ्याक्कै चाहिँ केही बोलिहाल्ने अवस्था छैन, किनभने यो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। नेपालमा हामीले यसलाई चाहिँ जबसम्म गलत कुरा हामीले आधिकारिक रूपमा भेट्दैनौँ तबसम्म हामी सहयोगी बन्नुपर्छ कि त्यसप्रति पोजिटिभ बन्नुपर्छ, त्यसलाई हामीले स्वागत गर्नुपर्छ। नभएदेखि अरू भोलि अन्तर्राष्ट्रिय संस्था कसरी आउँछन्? एउटा संस्था आउँदै हामीले तर्साइदियौँ भने, एउटा संस्था आउँदै हामीले चाहिँ खालि नेगेटिभ कुरा मात्रै प्रचार गरिदियौँ भने भोलि किन आउने नेपालमा आयोजक गर्न? यसको पैसो कहाँबाट आयो, आम्दानी कहाँबाट आयो, कहाँ सुत्छ, कहाँ बस्छ, के खान्छ, कुन रङको रूपको, यी सबै कुरातिर गयौँ भने भोलि मान्छेहरूलाई, विदेशी दाताहरूलाई, विदेशी लगानीकर्ताहरूलाई त्यति अनुकूल नहोला। तर यदि गलत भएको छ, यदि कानुन विपरीत भएको छ, गैर कानुनी ढङ्गले भएको छ, गलत नियतले भएको छ भने त्यो कुरामा हामीले कारवाही गर्नुपर्छ। त्यो गर्नको निम्ति राष्ट्रिय खेलकुद परिषद कुनै कसर बाँकी राख्दैन।
तर परिषदका सदस्य सचिव विष्टले आफूले पन्छने बाटो पनि खोजिहाले। उनले भने, फिक्सिङको छानबिन कसरी गर्ने? फिक्सिङको छानबिन गर्ने जिम्मा परिषदको नभएको भन्दै प्रमाणित भएमा मात्र आफूहरूले कारवाही गर्ने विष्टको भनाइ छ।
हाम्रो अधिकार क्षेत्रभित्र के कारवाही गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ, गर्नै पर्छ त्यो। तर अहिले चाहिँ अब नक्कली हो कि होइन, यिनीहरूले चाहिँ गरेको काम चाहिँ नेपालको लागि नोक्सानी भएको छ कि छैन भन्ने कुराको अब अवस्थामा चाहिँ अहिले मैले खाके भोलि हाल्ने अवस्था छैन। त्यस्तो अवस्था आयो भने हामी कारवाही गर्छौँ।
तर यदि यो फिक्सिङ नै हो भने यसले नेपाललाई थप घाटा पुग्ने विष्टको भनाइ छ। त्यस्तो भएमा भोलिका दिनमा काम गर्दा धेरै सोच्नुपर्ने पनि उनी बताउँछन्। तर आइसिसी र बीसीसीआईले नै यसबारे बढी छानबिन गर्नुपर्ने उनी बताउँछन्।
अब आइसिसी, एसिसीले अथवा कुनै पनि माथिल्लो तहले यो चाहिँ इलिगल हो अथवा चाहिँ यो अनधिकृत हो, यसले गर्न पाउँदैन भनेको छैन, होइन। अब त्यस्तो भनेको अवस्था आयो भने अथवा उनीहरूले गर्न नपाउने रहेछन् भने अब त्यो चाहिँ के भने राम्रो स्थिति हुँदैन।
यसरी नेपालमा एसियन प्रिमियर लिग वा एसियन क्लब प्रिमियर लिग हुँदै गर्दा धेरै छलकपट भएको स्पष्ट हुन्छ। यो खेल खेलाउनका लागि क कसको कस्तो संलग्नता छ वा क कसले आर्थिक लाभ लिएका छन् त्यसको हिसाब त बिस्तारै निस्केला। तर नेपालको सरकारी निकाय नै धोखाधडीमा पर्नु अचम्मको विषय बनेको छ। अझ भारतीय दूतावासले सिफारिस गरी पठाउनुमा यो खेलमा सरकारी संयन्त्रको पनि मिलेमतो त होइन भन्ने प्रश्न उठ्न थालेको छ।
राजनीतिक व्यथितिका कारण हरेक क्षेत्रमा विकृति भित्रिरहेका बेला नेपालमा भएको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता जुवाघरको रूपमा प्रस्तुत भएका यथेष्ट प्रमाणहरू भेटिएका छन्। आशा गरौँ क्रिकेटका नाममा जुवाघर चलाउनेहरू कारबाहीको दायरामा आउन्। यो प्रकरण यतिमै रोकिने छैन, हामी फलोअप गरिरहनेछौँ। यति आजलाई नमस्कार।